त्यस्तै हो कि र यहाँ भेट भयो। धेरै कुराहरू आइसकेका छन् र दाइले पनि भन्नुभएको छ। अलिकति नेसनल प्लानिङ पर्सपेक्टिभबाट केही कुराहरू यहाँहरूलाई राख्नु पर्ला जस्तो लाग्यो मलाई। खास गरिकन अहिले अब कन्ट्री फेडरेटेड स्ट्रक्चरमा गइसकेपछि तीन तहका सरकारहरू भने उत्तिकै शक्तिशाली तीन तहका सरकारहरू छन्। र जुन किसिमको प्लानिङको हामीले यहाँ कुरा गरेका छौँ, हामीले चाहिँ यो प्रोजेक्ट ब्याङ्क बनाउँछौँ बनाउँछौँ भन्छौँ, यसमा अहिले हामी गइकन ल्याएको पहिलो कन्सेप्ट र नेपाल सरकारले लागू गरेको कन्सेप्ट भनेको प्रोजेक्ट ब्याङ्क हो। यो प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट आउनुमा चाहिँ के थियो भन्दाखेरि योभन्दा अगाडि जति पनि प्लानिङहरू भए ती कुराहरू चाहिँ खास गरिकन गोजीबाट कागजका चिट ल्याएर प्लानहरू बन्थे र यसलाई कसरी सर्कमभेन्ट गर्ने र यसलाई कसरी रेगुलराइज गर्ने र चाहिने काममा चाहिँ कसरी योजनाहरू बनाउने भन्ने हिसाब किताबले प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट आयो र त्यो अनुसार अहिले राष्ट्रिय योजना आयोगमा प्रोजेक्ट ब्याङ्कको स्थापना भएको छ। त्यसै किसिमले प्रदेश तहमा पनि प्रोजेक्ट ब्याङ्क स्थापना हुने सिलसिलामा छ र स्थानीय तहमा पनि त्यो हुनेछ। र सबभन्दा ठुलो कुरो चाहिँ अहिलेको डिपार्चर भनेको चाहिँ प्रोजेक्ट ब्याङ्क जुन यहाँहरूले उठाउनुभएको कुरा त्यो हो। अब त्यो प्रोजेक्ट ब्याङ्कभित्र चाहिँ के पर्छ भन्दाखेरि अहिले यो एउटा सामाजिक संस्था हो अथवा गैर सरकारी संस्था पनि हो, एनजिओ पनि भयो कि। त्यस कारणले गर्दाखेरि हाम्रो प्रायोरिटी, नेसनल प्रायोरिटी भनेको के भन्दाखेरि अहिले चाहिँ दीर्घकालीन सोचसहितको 15औँ पञ्चवर्षीय योजना हामीले बनाएका छौँ र त्यसमा यहाँहरूले भनेका कुराहरू सबै कुराहरू पर्छन् त्यहाँ। त्यो नीतिलाई नै यो सरकारले कार्यान्वयन गर्ने हो र त्यो कार्यान्वयन गर्नलाई यहाँहरूले सहयोग गर्ने हो। त्यसका लागि के गरिएको छ भन्दाखेरि अब दीर्घकालसम्ममा चाहिँ प्राइभेट सेक्टर पनि भन्नु, प्राइभेट सेक्टर पनि हो। अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट ग्रेजुअली बढाउँदै जाने भनिसकेपछि त यहाँहरूले त यो नेसनल बिल्डिङ सिस्टममा नआइकन अरू कुरै छैन। र त्यस कारणले गर्दाखेरि अहिलेको तत्कालको समस्या हामीले भएको भनेको अहिले 10 अरब रुपियाँ बाँड्नुपर्नेछ हामीले राष्ट्रिय योजना आयोगलाई त्यो गर्न दिएको छ। अब 10 अरब रुपियाँ बाँड्नको लागि चाहिँ हामीले प्रस्ताव डिपिआर विभिन्न ठाउँबाट 753वटा पालिका र अरू प्रदेश सरकारहरूबाट पनि माग्यौँ। सबभन्दा ठुलो समस्या हामीले भोगेको भनेको के भन्दाखेरि टेक्निकल प्रब्लम। अब त्यहाँ त्यो केही पनि छैन। अब त्यो नभएपछि यो 10 अरब रुपियाँ पनि त्यत्तिकै फिर्किएर जान्छ। त्यस कारणले यहाँहरूको स्ट्राटेजिक इन्टरभेन्सन चाहिँ केमा हुनुपर्छ भन्दाखेरि त्यो प्लान बनाउनलाई स्थानीय निकायहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यसमा यो पैसा उठाएर टेक्निकल सपोर्ट चाहियो, त्यहाँ इन्जिनियर लानुपर्ने हो अथवा त्यसको डिटेल डिजाइन गर्नु पर्यो, ड्रइङ गर्नु पर्यो, डिपिआर तयार गर्नु पर्यो। उनीहरूले डेभलप गरेका प्रोजेक्टहरू। दोमुखाको विषयको कुरा धेरै यहाँ ल्याउनु भयो। अब त्यहाँ दाइले अघि भन्नुभयो, उहाँ उत्तर चापागाईँज्यूले पनि भन्नुभयो, यहाँ धेरै व्यवधानहरू हुन्छन्। खास गरिकन एउटा सानो एक्जाम्पल दिन्छु म, सुखानीको चाहिँ पार्क बनाउने, सुखानीको पार्क बनाउनेको प्लानर मै हुँ, मैले नै डिजाइन गरेको त्यो हो कि। अब त्यो बनाउँदाखेरि के भयो भन्नु, जम्मा 22.5 हेक्टर जमिन छ त्यहाँ। त्यसमा टोटल संरचना पोलिटिसियनहरू, टप पोलिटिसियनहरू सबै लाग्नुभयो। त्यो जग्गा लिनको लागि त्यो क्याबिनेटबाट पास भयो। पास भइसकेपछि अब त्यहाँ त्यो कार्यक्रम सुरु गर्न प्लान बनाइयो। प्लान बनाइसकेपछि भएन, इआइए रिपोर्ट तयार गर्नु पऱ्यो फाइनेन्स ल्याउनको लागि। अनि त्यो इआइए पनि म आफैले पहिला एडिबीमा काम गर्दाखेरि त्यो थाहा गरेको हुनाले इआइए रिपोर्ट पनि बनाएर फाइनल गरियो। त्यति गरिसकेपछि के भयो भन्दाखेरि अब रुखहरू पनि बढ्ने भए। अब त्यहाँको सबै त्यो प्लान बनाएको छ, कहाँनिर मेडिटेसन सेन्टर बनाउने, कहाँ रिक्रिएसन बनाउने, कहाँ चाहिँ एजुकेसनको बनाउने, त्यो सबै कुरो गरेको छ। घुम्ने ठाउँ कहाँनिर बनाउने, मूर्तिहरू कहाँ राख्ने भनेर। अब त्यो शहीदहरूका चाहिँ जति मूर्तिहरू राख्नुको लागि चाहिँ मैले भनेको थिएँ, सजेस्ट पनि गरेको थिएँ, यो ती नराखौँ बरु बिर्तामोडमा राखौँ भनेको थिएँ मैले। तर अलरेडी त्यो डिलिनिएट भएको हुनाले त्यहाँ भयो। अब त्यो काम गर्नको लागि यति गाह्रो भयो तपाईँको, पछि गएर चाहिँ अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले ज्यूकोमा जानु पर्यो। त्यो गर्दाखेरि दुईवटा रुख त्यहाँबाट हटाउनुको लागि 3 वर्ष लाग्यो, डिएफओ आउँदैन। यो समस्या छ। अब दोमुखाको कुरा गर्नुहुन्छ भन्दाखेरि त्यो जग्गा के गरी लिने, लिजमा लिने हो भनेदेखि त्यो पनि जानु पऱ्यो, क्याबिनेटबाट पास हुनु पऱ्यो, त्यो प्रोसेस छ। त्यो गरिसकेपछि त्यसको डिपिआर तयार गर्नु पऱ्यो। डिपिआर तयार गरेपछि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु पऱ्यो। यो सबै कामहरू गर्नको लागि बाहिर बसेर यो खास गरिकन अलिकति पैसा यहाँ पठाइदिएर त्यो काम हुँदैन। खास गरिकन यहाँको इन्स्टिट्युसनको प्रब्लम उहाँ डाक्टर साहबलाई थाहा छ, उद्दलजीलाई थाहा छ र अरू जो जो यसमा लागेका छन् उहाँहरूलाई थाहा छ। यो प्राइभेट सेक्टरले अथवा एनजिओ सेक्टर आफ्नो यो समाजसेवा गर्ने जति पनि साथीहरू लाग्नुहुन्छ उहाँहरूलाई यो वेदना थाहा छ। र अब अझ कस्तो छ भन्दाखेरि अघि हाइड्रोको पनि कुरा गर्नुभयो। हाइड्रोको नाथे एउटा चाहिँ जो 700 किलोवाटको, मेगावाटको त कुरै छोडिदिनुहोस्, किलोवाटको गर्दाखेरि पनि इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भन्ने आइई गर्नुपर्ने हुन्छ, त्यो कानुनको प्रावधान छ। एक अर्को कुरो कस्तो थियो भन्दाखेरि यो अहिले गएर हामीले हटायौँ त्यो चाहिँ अब जति त्यहाँ रुखहरू छन्, जति जग्गा लिएको छ त्यति जग्गा अन्त एडजेसेन्ट ठाउँमा त्यस्तै इकोलोजीमा त्यस्तै बोटानिकल डाइभर्सिटी भएको ठाउँमा 5 वर्षसम्म त्यस्तै रुखहरू रोपेर अनि हुर्काउनुपर्छ कन्टिन्युस। अब यी झमेला तपाईँहरूबाट पार लाग्छ? लाग्दैन। त्यस कारणले गर्दाखेरि एउटा गर्ने भनेको चाहिँ मैले अहिले देखेको तपाईँहरूले मुलुकलाई ठुलो सेवा दिनुहुन्छ, त्यो गर्नुभयो भनेदेखि चाहिँ स्ट्राटेजिक इन्टरभेन्सन, स्ट्राटेजिक इन्टरभेन्सनमा चाहिँ खास गरिकन स्थानीय निकाय नै हो। तपाईँहरू हामीले सबै एनजिओहरूले जाने पनि त्यही मार्फत हो, अब त्यही सरकार मार्फत जाने हो। यो प्लान लिएर हामी इन्डिपेन्डेन्टली गएर काम गर्न पाउँदैनौँ, अब सक्दैनौँ पनि, गर्नै सक्दैनौँ। सबै टोटल सोसियल मोबिलाइजेसनदेखि लिएर सबै कुरो गर्छ। त्यस कारणले हाम्रो इन्ट्रेस्टका र त्यहाँ चाहिने आवश्यक जे जे हामीले दिएका छौँ ती प्लानहरू त्यहीँ बसेर गयौँ भनेदेखि त्यसमा लगानी तपाईँहरूले गर्न सक्नुहुन्छ। र सबभन्दा पहिलो एउटा चाहिँ मैले भने स्ट्राटेजिक इन्टरभेन्सनमा टेक्निकल सपोर्ट, त्यो एउटा भयो। अब अर्को गर्न सक्ने अहिले नै प्लान भएको जस्तो दोमुखाकै कुरा गरौँ, किचक बधको कुरा गरौँ, अथवा चाहिँ त्यो भद्रपुरदेखि यतापट्टि वेटल्यान्ड छ, त्यहाँ ठुलो सिमसार छ, त्यसको प्रोटेक्सन गर्ने कुरा गरौँ। र अर्को चाहिँ चुरिया क्षेत्र छ हाम्रो, त्यो दमकदेखि उँभो अब दानाबारी यो क्षेत्र सबै चुरिया क्षेत्रमा पर्छ। त्यो क्षेत्रमा अहिले सरकारको नीति के छ भन्दाखेरि वेटल्यान्ड रेस्टोरेसन गर्ने, किनभनेदेखि पानी सुक्दै गयो, 120 मिटर डाउन गइसक्यो मधेसको पानी अहिले झापाको पानी त्यो टोटल एरियामा। त्यो बेसिकली के हो भन्दाखेरि चुरियामा धेरै नै उत्खनन भयो र डिग्रिडेसन भएको कारणले भन्दाखेरि त्यसलाई चाहिँ रिचार्ज पन्डहरूको रूपमा चाहिँ जो वेटल्यान्ड क्रिएट गर्ने भनेको छ। अब त्यसमा तपाईँहरूले त्यसमा ठुलो प्लान बनाउनु पनि पर्दैन, डाइरेक्ट इन्टरभेन्सन गरिदिएर 100वटा चाहिँ पोखरीहरू चाहिँ चुरिया क्षेत्रमा बनाउने नेचुरल रिजर्भयरहरू हुन्छ। त्यसले क्रिएट के गराउँछ भन्दाखेरि त्यहाँको जैविक विविधता लगायत रिक्रिएसनदेखि लिएर टुरिज्मदेखि लिएर सबै कुरो इन्हान्स गर्छ। तलतिर घामले डढ्या मान्छे एकछिन माथितिर 30 मिनट ड्राइभ गर्दाखेरि ठ्याक्कै डाँडामा गएर सरर चिसो हावा खान पाउँछ। हो, यस्तो किसिमको अर्को स्ट्राटेजिक इन्टरभेन्सन हुनसक्छ। किचक बधको रिहेबिलिटेसन त्यो हिस्टोरिकल भयो, अहिले कुरा पनि आयो, त्यहाँ चाहिँ टुरिस्टहरू पनि हामीले ल्याउन सक्दछौँ। अब अर्को चाहिँ अब हामी के झापामा मात्रै फोकस हुने त, यो झापा विकास मञ्च भन्यौँ, हाम्रो हिस्टोरिकल लिनिएज र हाम्रो हेरिटेज कहाँ कहाँबाट आएको छ त, त्यो क्षेत्रलाई अलिकति हेर्ने हो भनेदेखि म पूर्वको 16वटा जिल्ला घुमेर आएको अस्ति, पर्भेसिभ विकास भएको छ, खास गरिकन इन्फ्रास्ट्रक्चरमा, बाटोघाटोमा चाहिँ अब त्यो कल्पनै नगरेका ठाउँमा बाटाघाटा पुगेका छन् अहिले। अब त्यहाँ कुरो सबभन्दा ठुलो त्यति पुग्दाखेरि पनि माइग्रेसन चाहिँ आउट माइग्रेसन एकदम बढिरहेको छ भनेदेखि त हामीले हेल्प गर्ने हो भनेदेखि त त्यो क्षेत्र एकदमै छोडिएको छ। एक नेसनल प्लानिङ सिस्टमबाट पनि त्यो क्षेत्र छोडिएको छ। बजेट एलोकेसन गर्दाखेरि मेजर बजेट रिसोर्स भनेको त्यही 16% जग्गा पूर्व मेचीदेखि कालीसम्मको मधेसलाई मात्रै फोकस गरिएको छ। इन्फ्रास्ट्रक्चर पनि सबै त्यसैमा, सबै डेभलपमेन्टका कुराहरू पनि त्यसैमा छन्। भनेपछि पहाड छोडियो, पहाडलाई कसरी रोक्ने भनेर चाहिँ हामीले चाहिँ पहिले प्लान गरेको हो। त्यो चाहिँ मध्य पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग चाहिँ पूर्वदेखि पश्चिमसम्म जाने, त्यसलाई चाहिँ कसरी रोक्ने भन्दा त्यहाँको मेजर दुईवटा समस्या छ, एउटा ड्रिङ्किङ वाटर, अर्को इरिगेसन। र अब पैसा पनि सबैभन्दा बढी अब अरू जिल्लाहरूमा हेर्नुहुन्छ भन्दाखेरि पनि झापामा चाहिँ पैसा यति धेरै छ। अब अहिले हेर्नुहोस् तपाईँहरू 16-17वटा कतिवटा छ इन्क्लुडिङ म्युनिसिपल एरिया, 15वटा होइन, 15वटा गाउँपालिका र नगरपालिका गरेर 15वटा एडमिनिस्ट्रेटिभ युनिटहरू छ। त्यो कम्तीमा पनि 20 करोडभन्दा उँधोको त कुनैमा पनि छैन, अरबको बजेट छ उनीहरूको। अब त्यसमा हामीले गर्ने भनेकै हामीले गर्ने भनेको स्ट्राटेजिक इन्टरभेन्सन हो। किन पैसा छ, पैसा खर्च गर्नै सकेका छैन। अब 32% खर्च भएको छ, त्यो पैसा सब फर्केर आउँछ फेरि, पैसा नभएर होइन, त्यहाँ त प्लान नभएर। र त्यो इम्प्लिमेन्ट गर्नलाई चाहिँ हामीले स्ट्राटेजिक इन्टरभेन्सन गर्नुपर्छ। अब त्यसका लागि चाहिँ यो झापा विकास मञ्च र युएसए मात्रै नभएर इन्टरनेसनल जुन एउटा झापालीहरूको संस्था, छाता अम्ब्रेला संस्था हुन्छ, त्यो छाता अम्ब्रेला संस्थाले चाहिँ यो सानो झापामा पहिलेदेखि चाहिँ झापा विकास मञ्च भनेर डाक्टर साहबहरू र वकिल साहबहरूले चाहिँ जुन दाइहरू सबै लागेर चाहिँ यो जीवान्त राख्नु भएको छ भनौँ न, सास अल्झाएर राखेको छ। अब यसलाई स्पन्दन दिनको लागि चाहियो नि त रिसोर्सिङ गर्नु पऱ्यो, यसलाई एक ठाउँमा ल्याउन सकिन्छ कि सकिँदैन, पहिलो कुरो। त्यसका लागि ट्रस्ट बिल्डिङको कुरा आयो। अब यो अहिले जस्तो कृष्ण भाइले भने उनीहरूले यो यस्तो काम गरिरहेको छ, यी सबै कामहरू यो संस्था मार्फत गराउन सकिन्छ कि सकिँदैन, कन्सोलिडेटेड रूपमा जाने हो कि होइन, यो कुरो पनि तपाईँहरूले सोच्नुहुन्छ होला जस्तो लाग्छ। र यसमा मेरो त एउटा सुझाव छ तपाईँहरूलाई, यो अब मुलुककै हितका लागि काम गर्ने हो र आफ्नो जन्मिएको ठाउँ भनौँ न, अपि स्वर्गमय लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गदापि गरीयसी। अब त्यो हो भनेदेखि त्यसैलाई हामीले टार्गेट गरेको हो भनेदेखि यो फन्डलाई अलिकति मेगा फन्डमा कन्भर्ट गरौँ। मेगा फन्डमा कन्भर्ट गर्नलाई के भन्दाखेरि एक थुकी सुकी हजार थुकी नदी भनेपछि यसलाई एउटा फाउन्डेसनको रूपमा तपाईँहरूले विकास गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। टोटल यो मतलब इन्टरनेसनल झापा विकास मञ्च भयो, यसले ग्रेजुअल फन्ड डेभलप गर्दै जान्छ, उठाउँदै जान्छ। यो यहाँको झापा विकास मञ्च पनि हुन्छ र यसमा चाहिँ बिलियन्स भनौँ न, 1 बिलियन 2 बिलियन नेपाली रुपिजहरू भयो भनेदेखि त्यस पछाडि अनि त्यो फाउन्डेसनको रूप त्यसले लिन्छ र त्यस पछाडि चाहिँ अनि तपाईँहरूले झापामा त गर्नुहुन्छ, तपाईँहरूको इच्छा लागेका डेस्टिच्युट एरियाहरू जुन छन् नि, हाम्रा पिता पुर्खाहरूले त हामीलाई लगानी गरेको छ त्यो पहाडका गाउँठाउँहरूले। मलाई यतिको पारेको त्यही होडा गाउँ र पोखरीले नै हो, छाते ढुङ्गाले नै हो, दाइलाई पनि त्यही हो। तपाईँ हामी बसेका धेरै छौँ, हामीलाई लगानी गरेको छ, हामीले त्यसलाई रेसिप्रोकेट केही पनि गर्न सकेका छैन। उहाँ सिमलेबाट आउनु भएको छ, यत्रो ठेकेदार भएर बस्नु भएको छ, सिमले कहाँ छ केही पनि थाहा छैन है। हो, यो त लगानी त त्यसले गर्यो नि, रेसिप्रोकेसन त हामीले केही पनि गर्न सकेनौँ। त्यस कारणले त्यो क्षेत्रमा चाहिँ हामीले दिने किनभने त्यहाँ जतिको डेस्टिच्युट र त्यहाँ जतिको अप्ठ्यारो झापामा छैन। झापामा के छ, बाटोघाटो नपुगेको कुनै ठाउँ छैन अहिले, त्यस्तो भइसक्यो, सबै अर्बन सेन्टरमा कन्भर्ट भइसकिसक्यो। अब त्यसमा हामीले के सहयोग गर्ने? सहयोग गर्ने भन्दा राज्यको पैसा त्यत्रो लगानी भइरहेको छ। अब दमक हेर्नुहुन्छ भने त्यत्रो मेगा प्रोजेक्ट छ दमकमा, अब काँकरभिट्टामा हेर्नुहुन्छ भने त्यही किसिमले डेभलप भइरहेको छ। पार्कहरूको डेभलपमेन्टमा अब स्ट्राटेजिक इन्टरभेन्सनमै फेरि तपाईँहरूले गर्ने भनेको चाहिँ ओपन स्पेसको लागि हामीले पहिला त्यो सुखानीको गर्दाखेरि पनि 22 हेक्टर जमिन चाहिँ मैले सोच्दाखेरि चाहिँ अब यहाँ ओपन स्पेस रहँदैन, कमसेकम बुढाबुढीले आएर ध्यान गर्ने, बिहान हिँड्ने त्यो चाहिँ हुन्छ होला भनेर नै त्यो प्लान गरेको छ र 22 हेक्टर जमिन त्यो हो। र त्यस्तै किसिमले मैले चाहिँ के भने जति पनि मेयर साहबहरू झापाको आउनुहुन्छ म कहाँ, म 1 नम्बर प्रदेशको सङ्घीय सरकारको तर्फबाट फोकल पोइन्ट पनि हो। त्यस कारणले गर्दाखेरि त्यहाँका मित्रहरूले के भन्नुहुन्छ, के गरौँ भन्छ, जति सक्छौ जग्गा त्यो पालिकाका नाममा ल्याऊ, अहिले जति सक्छौ जग्गाहरू पालिकाका नाममा ल्याऊ। जस्तो बिरिङ खोलाले चाहिँ काटेर खपिसक्नु गरेको छैन अब तल यसपालि हामीले त्यहाँ बाँध बाँध्न सक्यौँ भनेदेखि कमसेकम पनि 500 बिघा जति जमिन माथि आउँछ, त्यो ठ्याक्कै चाहिँ लगेर दर्ता गरिहाल्यो हो। त्यो गरिसकेपछि ओपन स्पेसको अब त्यस पछाडि तपाईँहरूको इन्भेस्टमेन्टको कुरा आयो। त्यहाँ चाहिँ बुद्धि, ज्ञान, विज्ञान, डिजाइन के के गर्न सक्छौँ हामीले, ठेकै लिएर गर्न सकिन्छ नि त, लिजमै लिएर गर्न सकिन्छ। यो पार्क बनायो भने अनि त्यसबाट इकोनोमिक आउटपुट पनि हुनसक्छ। अर्को कुरो, अर्को एग्रिकल्चरको विषयमा चाहिँ हाम्रो पूर्व एआइजी साहबले अलिकति एग्रिकल्चरमा काम गर्छु भन्नुभएको छ, मलाई त्यति विश्वास त लागेको छैन है, भन्न चाहिँ भन्दै हुनुहुन्छ होला, किन म आफै एग्रिकल्चरली ट्रेन्ड ग्रेजुएट हुँ पहिला है, मैले केही जिम्मो मार्न सकिनँ। त्यस कारणले गर्दाखेरि अब एग्रिकल्चरमा चाहिँ के छ भन्दाखेरि एग्रो इन्डस्ट्रीको मैले देखेँ, अहिले यसपालि दाइ पनि जानुभयो होला, म गएँ हाम्रो त्यो एकदम ड्राई एरिया मङ्सारीदेखि लिएर उता वाकुसम्म यतापट्टि चुवानाडाको तल र यता तेह्रथुमको तल तलको भाग अनि पान्थोरको तल्लो भाग सबै हेर्दाखेरि त्यहाँ एउटा चाहिँ के देखियो भनेदेखि भेजिटेबलहरूको चाहिँ एकदमै ठुलो खेतीपाती गर्न लागेको देखियो। हाम्रै बारी हामीले एकजना भोटेलाई दिएका थियौँ, उसले त्यो जिन्दगीमा मेरो आमाले त्यति निकाल्नु 4 लाखको टमाटर बेच्यो, 4 लाखको। तर यसपालि के भयो, 2 रुपियाँ भएछ, 2 रुपियाँ भएपछि अब के गर्ने, त्यो बोकेर लानै नसक्ने भयो। भनेपछि एग्रो इन्डस्ट्रीमा सानो सानो त्यस्तो ठाउँमा स्ट्राटेजिक इन्टरभेन्सन तपाईँहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सानो प्रोसेसिङ प्लान्टहरू राखिदिने। अहिले अब फेरि के हो भनेदेखि त्यो क्षेत्रमा, त्यही एउटा क्षेत्रको मात्रै कुरा नगरौँ, अहिले पहाडी क्षेत्रमा अब बिजुली सबैतिर पुग्छ। हामीले सुरु गर्दाखेरि 720 मेगावाट थियो, अहिले आजको दिनमा 1450 मेगावाट पुगेको छ र यो सालको अन्तिममा 2000 देखि 2500 मेगावाट बिजुली जेनेरेट हुन्छ र ट्रान्समिसन लाइनमा आइसक्छ। र आठराई क्षेत्र जुन हामी पहिला धेरै जसो बसेका छौँ, यो साल अहिले दसैँमा चाहिँ तिहारमा चाहिँ तैँले बत्ती बालिनस् भने हुँदैन भनेको थियो। पोल चाहिँ सबैमा गाडिसक्यो, तार पनि पुगिसक्यो है, त्यो एउटा समस्या छ। र यसरी स्ट्राटेजिक इन्टरभेन्सनमा अलिकति दिउँ क्यार। अनि यो खास गरिकन स्कलरसिपको कुराहरू आयो। स्कलरसिपमा चाहिँ मैले चाहिँ सम्झेर देख्दाखेरि के भन्दाखेरि कुनै एउटा ब्याकवर्ड क्लासको मान्छे छ हाम्रो त्यो ठाउँमा भनेदेखि त्यसलाई, त्यसको एउटा मान्छेलाई फुल सपोर्ट दिएर त्यसलाई के बनाउने, वकिल बनाउने हो कि मेडिकल डाक्टर बनाउने हो कि इन्जिनियर बनाउने हो कि के चाहिँ बनाउने, त्यो फुल सपोर्ट गरिदिनु पर्यो एउटालाई, दुईटालाई, तिनटालाई, केटा केटी कति सकिन्छ। त्यो चाहिँ गरिदिएपछि के हुँदो रहेछ भनेदेखि सोसियल ट्रान्सफर, सोसियल अपलिफ्टमेन्ट। एउटा ल मानिलिउँ एउटा हाम्रो गाउँको, मैले अन्यथा नलिनु होला, कामीको अथवा सार्कीको अथवा चाहिँ दमाईको छोरा अथवा छोरीलाई मेडिकल डाक्टर बनाएर पठायो भनेदेखि त्यो टोटल परिवारकै हैसियत माथि पुग्छ। त्यस कारणले गर्दाखेरि यो सानोतिनो यो एसएलसीसम्म यसो स्कलरसिप दिएर हामीले पनि दिइरहेको छ, मैले पनि दिइरहेको छ स्कलरसिपहरू है। त्यसले खासै केही हुँदो रहेछ। अघि भाइहरूले भने जस्तै चाहिँ त्यो त्यत्तिकै डोरी काटेको चङ्गा जस्तो कहाँ हराउँछ कहाँ बिलाउँछ केही पनि थाहा हुँदो रहेछ, तर त्यसले चाहिँ क्यारी गर्दो रहेछ मेसेज। र त्यो किसिमको काम गर्न सकिन्छ कि सकिँदैन स्कलरसिपमा। पार्कको कुरा गरेँ। अनि मैले भनेको चाहिँ यो सक्नुहुन्छ भनेदेखि चाहिँ इन्डाउमेन्ट ट्रस्ट फन्ड राख्नुहोस्, यो सबै मिलेर पैसा जति सबै एक ठाउँमा राख्नुहोस्, एउटा दह्रो इमान्दार समिति बनाउनुहोस् त्यसमा। र त्यस पछाडि चाहिँ अनि तपाईँहरूले फाउन्डेसन क्रिएट गरिसकेपछि चाहिँ 2-3 बिलियन रुपियाँ नेपाली रुपियाँ भएपछि तपाईँहरूको इलास्टिसिटी चाहिँ एकदम हाई हुन्छ, तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ, सहयोग गर्ने न हो। जस्तो देख्नुहुन्छ मेकार्थर फाउन्डेसन, फोर्ड फाउन्डेसन, यही त हो। त्यो गर्दाखेरि राज्यले ट्याक्स एक्जम्सन पनि गर्ने नीति छ फेरि। त्यस कारणले गर्दाखेरि यतापट्टि लागौँ जस्तो मलाई लाग्यो। अरू कुराहरू चाहिँ अब पहिलो कुरो चाहिँ यो यहाँ अघि भाइले पनि उठाउनु भयो, यसलाई चाहिँ यो यहाँ नेपालको जुन छ नि, नेपालको झापा समाज कि झापा मञ्च भन्छ,
नेपालको झापा विकास मञ्च अनि झापा समाज, झापा विकास मञ्च दुइटै छ।
हजुर हो, यो दुईटालाई चाहिँ अब यहाँ तपाईँहरूको यो एउटा ब्रान्चको रूपमा तपाईँहरू डेभलप गरेर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने रिसोर्स त्यहाँबाट पनि आउँछ, यहाँबाट पनि उठ्छ। यहाँ हामी पनि झिँगा मारेर उठाउँछौँ अलिअलि पैसा है, तर हाम्रो त त्यति आम्दानी त्यति धेरै छैन। आम्दानी अनुसारको हामी पनि गरिराखेका छौँ, सबैले गरिराखेका छौँ र त्यो पनि हामी गर्न सक्छौँ।
एउटा फ्रेमवर्क भयो भने त त्यसमा हुन्छ।
त्यो एउटा फ्रेमवर्क भएपछि त्यहाँ त हाल्दै जान्छौँ नि हामी पनि। लो सालमा मलाई चाहिँ अहिले कमिट गर्छु, सालमा म 1000 रुपियाँ हालिदिन्छु, त्यस्तै किसिमले सबैले गर्छ। त 100देखि लिएर चाहिँ कमसेकम पनि 500, 1000, 10,000 त मान्छे छौँ नि त हामी यहाँ झापा बसेका, पैसा त त्यसरी उठ्ने भयो नि त। हो त त्यो किसिमको चाहिँ एउटा फाउन्डेसन हामीले डेभलप गऱ्यौँ भनेदेखि राम्रो हुन्छ होला जस्तो लाग्छ। अब पैसाको हकमा चाहिँ मैले भने झापा जिल्लामा जति धेरै पैसा नेसनल रिसोर्स अरूमा कम गएको छ अहिलेको हालत स्थिति। अब फ्युचर पर्सपेक्टिभ हेर्नुहुन्छ भन्दाखेरि भर्खरै चाहिँ जो तमरको चाहिँ हाई ड्यामको चाहिँ जो कन्सेप्ट आयो, अब यो चाहिँ डिपिआरमा जाँदैछ, अब एमओयु हुँदैछ। अब त्यो जाँदा के हुन्छ त भन्दाखेरि हाम्रो ती पूर्वको खास गरिकन झापा, मोरङ र सब कोशीदेखि उताको सुनसरी यो सम्पूर्ण क्षेत्रमा हाम्रो प्लान के छ भन्नुहुन्छ भन्दाखेरि अहिलेसम्म हामी सबैले त्यही आर्सेनिक खाएका छौँ कि अन्डरग्राउन्ड वाटर भनेको झापामा आर्सेनिकै छ अहिले। अब त्यो आर्सेनिकलाई चाहिँ फ्रेस वाटर सप्लाई गर्ने, फ्रेस वाटर सप्लाई गर्नको लागि चाहिँ 762 मेगावाटको इनर्जी निकाल्ने, त्यस पछाडि चाहिँ अहिलेसम्मको सोच अनुसार चाहिँ तपाईँको चिसाङ डाइभर्सनबाट त्यसमा अरू फर्दर 47 मेगावाट बिजुली निकालेर त्यहाँबाट चाहिँ पानी, ड्रिङ्किङ वाटर र इरिगेसन पुरै तिनटै जिल्लामा पुर्याउनु, यो छ 9 वर्षभित्रमा यो हुन्छ। यो चाहिँ मेगा फ्युचरमा यो डेभलपमेन्ट हुँदैछ। र इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ अब हामीले गर्ने भनेको चाहिँ सोसियल सेक्टरमै हो। सोसियल सेक्टरमा हेल्थ र एजुकेसन नै हो। र हेल्थ र एजुकेसनमा चाहिँ कसरी क्वालिटीको बनाउन सक्छौँ त्यतातिर चिन्तित हो। अरू बाँकी धेरै कुराहरू छन्, अब यो त भेटमा पनि कुरा हुन्छ, अरू पछि पछि पनि हामीले गर्न सक्ने अथवा मेरो क्षमताले भ्याएसम्म गर्न सक्ने यो क्षेत्रको लागि अहिले वर्तमानमा जुन पोजिसनमा छु त्यसबाट मैले सक्दो प्रयास गरिरहेको छु। अब यहाँहरूले बोलाउनु भयो र यो त बडा अवसरको रूपमा लिएको छु मैले, त यसरी भेटघाट हुने मौका पनि पाएको थिएन र पाइयो। यसका लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।